राति दीपावली लक्ष्मी पूजा महाभयङ्कर शक्तिशाली उपाय लिएर आएको छु, जसले साक्षात् लक्ष्मीको आह्वान गर्छ, महाभयङ्कर अन्धकार तपाईको जीवनबाट हटाउँछ। र यो कार्य चुपचापसँग गर्नुहोला, कसैलाई नबताउनुहोला। र यो उपायले तपाईको रातारात भाग्य परिवर्तन हुन सक्छ। र आज लक्ष्मीजीलाई यी चिजहरू चढाउनुहोस्, तपाईको भाग्य दरिद्र जति पनि छ, अन्धकार तपाईको जीवनमा छ, यी सबै अन्त हुनेछन्। कुल पितृहरूको मोक्ष हुनेछ, राहु केतुका दोषहरू अन्त हुनेछन्, सर्पदोष पितृदोषबाट तपाईले मुक्ति पाउनुहुनेछ, जीवनको अन्धकारबाट उज्यालो तपाईले जीवनको प्राप्ति गर्नुहुनेछ। आज यस्तो उपाय लिएर आएको छु। र उल्लुलाई यदि तपाईले एक चिज खुवाइदिनुहोस्, तपाईको नभए लक्ष्मी मातालाई एक चिज चढाइदिनुहोस्, तपाईको भाग्य चम्कन्छ। र म ह्याप्पी दीपावली, दीपावलीको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना हजुरहरू सम्पूर्णलाई म टक्राउन चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। र आज विशेष गरेर 108 वर्षपछिको महाशुभ दीपावलीको दिन र दीपावलीको दिन तन्त्र, टोना र तान्त्रिक साधना धेरै व्यक्तिले गरेका हुन्छन् र छिटो सिद्धि हुन्छ। र तपाईँ पनि भोलि केही गलत कारणले गर्दाखेरि पछुताउनु पर्ने स्थिति आउन सक्छ, त्यस कारणले गर्दाखेरि होसियार रहनुहोला। यो विशेष गरेर अझ भारतमा, विशेष गरेर नेपालमा तन्त्र साधन गर्नेहरूले एकदमै गर्छन्। कालो जादु, तान्त्रिक विद्या, कालो जादु बायाँ हातको गर्ने कर्महरू हुन्। त्यस कारणले गर्दाखेरि सनातन, वैदेशिक सनातन धर्मसँग सम्बन्धित कुनै पनि यो छैन, जोडिएको छैन। त्यस कारणले तान्त्रिक विद्यामा छुट्टै जान्छ। र यदि तपाईको लागि छिटो सफलता पाउन चाहनुहुन्छ भने, कसैलाई प्रभाव पार्न चाहनुहुन्छ, कसैलाई मणि लगाउन चाहनुहुन्छ भने या कसैलाई हानि पुर्याउन चाहनुहुन्छ भने तन्त्र, मन्त्र र वशीकरण कालो जादुको सहारा लिइन्छ। र त्यसमध्येमा तुलसीदासजीले रामचरित्र मानसमा भन्नुभएको थियो कि आज सबै कौल मार्गहरू तान्त्रिक अघोरी बाबा आदि धर्मको विरुद्धमा छन् र धर्मलाई मान्दैनन्, किनकि उनीहरू तन्त्र विद्यामा छन्। त्यसकारणले वास्तवमा बोक्सी विद्या जादुटोना बीचको पहिलो स्पष्ट भिन्नता हो। र बोक्सी विद्या केवल खराब काम गर्ने उद्देश्यले मात्रै गरिन्छ र तान्त्रिक विद्या खालि अरूलाई असर गर्ने कामले मात्रै गरिन्छ। बोक्सी विद्या भनेको राम्रो काम प्राप्त गर्ने उद्देश्यले गरिँदैन र नराम्रो र बोक्सी विद्या इच्छित लक्ष्य प्राप्त गर्ने एक खराब तरिका हो। बोक्सी विद्या भनेको तपाईँको इच्छित लक्ष्य प्राप्त गर्न एक पवित्र तरिका मानिँदैन त्यसलाई। त्यसकारणले ज्योतिष शास्त्र अनुसार हाम्रो वैदिक विधि, तन्त्र र मन्त्र विधिबाट जान सकिन्छ र तान्त्रिक विधिबाट तपाईँको लागि बोक्सी विद्या अन्तर्गत आउँदैन र यो सनातन धर्ममा आउँदैन। आज मानिसहरूले धेरै प्रकारका तन्त्र मन्त्रहरू फालिरहेका हुन्छन्, फोटोबाट तपाईँको वशीकरण गरिरहेका हुन्छन्। जादुटोना मध्येमा यो जादुटोना महातन्त्र विद्याहरू आज छिटो सिद्धि हुनुभएको कारणले धेरै व्यक्तिहरूले त्यो गरिरहेका हुन्छन्। दीपावलीको दिनमा आज विशेष गरेर हामीले यो अत्यन्त महाशक्तिशाली दिन बनेको छ। घरमा हामीले महालक्ष्मीको पूजा गर्दाखेरि, लक्ष्मीलाई प्रसन्न पार्दाखेरि मैले धेरै भिडियोहरू बनाएको छु, ती विधिहरू गर्न सक्छु। दीपावलीको रातमा देवी लक्ष्मीलाई वाहन उल्लु हो र त्यसपछि तपाईँले सुपारीको पातहरू खुवाउँदा देवी लक्ष्मीको कृपा आशीर्वाद प्राप्ति हुन्छ, लक्ष्मी प्रसन्न हुनुहुन्छ र तपाईँमा सुख शान्ति समृद्धि प्रदान गर्नुहुन्छ भन्ने विश्वास छ। र तन्त्रको नाममा अब मानिसहरू दीपावलीको रातमा पनि शमशान स्थलमा आदिमा बसेर र तपाईँको लागि जागृत बसेर विभिन्न क्रियाहरू गरेका हुन्छन्। त्यस्तै मन्दिर, आश्रम, धर्मशाला, एकान्तमा स्थानमा हवन, यज्ञ, जप, पूजा गर्छन् भने तान्त्रिकहरूले यस दिन विशेष शमशान स्थानमा साधना गरिरहेका हुन्छन्, जुन अनुविक्त छ। त्यसका कारणले यो कार्य राम्रो परिणाम नराम्रो परिणाम दिन्छ। त्यस कारणले गर्दाखेरि उल्लु जस्ता चराहरूलाई पर्याप्त दीपावलीको दिनमा भाग्यको सामना गर्दछ। बजारमा विभिन्न गुप्त वस्तुहरू नेवारको रुखहरूमा र जडीबुटीहरू उपलब्ध छन्। गरिब कछुवा पनि, विशेष गरेर कछुवा पनि समस्यामा पर्छन् र बोक्सी विद्या पछि लाग्ने क्रममा मानिसहरूको सुँगुरको दाँत, हात्तीको दाँत, आज घोडाको नाल, परेवाको सिङको, परेवा अनि सिंहको सिंहको नङ, सर्पको छाला वा कालो बिरालो अनि उल्लुको पङ्ख पनि खोज्दछन् र त्यसमा तन्त्र विद्या गर्ने अन्धविश्वासहरूमा धेरै लागिरहेका हुन्छन्। दीपावलीको दिन, अमावस्याको दिन, आज औँसीको दिन परेको छ। त्यसकारणले तान्त्रिक अभ्यासहरू एकदमै खतरनाक हुन्छन्। यस्ता चिजबाट हजुरहरू जोगिनुहोला। सादा तरिकाले लक्ष्मी पूजा गर्नुहोला र लक्ष्मी स्तोत्रको पाठ गर्नुहोला। आफ्नो स्वार्थ इच्छा पुरा गर्नका लागि अरूको जीवन बर्बाद नगर्नुहोला र भोलि गएर पछुताउनु पर्ने हुन्छ। त्यसकारणले गर्दा आज अधिकांश तान्त्रिक साधनामा कालीदेवी, अष्टभैरवी, 10 महाविद्या, 64 योगिनी, कट्टु भैरव र काल भैरव, नाग महाराज आदिसँग सम्बन्धित रहेको बताइन्छ। त्यसकारणले गर्दाखेरि तपाईले यसबाहेक यक्षिणी, पिचासिनी, अप्सरा, वीर साधना, कृष्ण साधना, कृष्ण साधना, देवी आदि साधना गर्नेहरूले यो विशेष गरेर आज साधना डाकिनी, साकिनी, विदाधर, सिद्ध, दैत्य, दानव, राक्षस, ग्रहका भूत, बेताल, अघोर आदि धर्म विरुद्ध मानिने जङ्गै कामहरू धेरैले गरिरहेका हुन्छन् आजको दिनमा है। यस्ता कामहरू सिद्धि हुन्छन्। त्यसकारणले देवी लक्ष्मीको नाममा उल्लेख गरिएको जुन दीपावली छ त्यो दिनमा हामीले एकदम पवित्र र सत्य धर्मबाट गर्नुपर्छ।
र देवीको अवतार ताराको पूजा विशेष गरेर गर्नुपर्छ र देवी लक्ष्मीको पूजा गर्नाले गृहस्थी जीवनमा सुख शान्ति समृद्धिको प्राप्ति हुन्छ। घरमा भूत प्रेत बाधा आदि बोक्सीहरूको यो प्रभाव रहँदैन र साथमा गणेशजीको पूजा गरिन्छ। त्यसकारणले गर्दाखेरि तपाईले दीपावलीको दिनमा आज लक्ष्मी पूजाको दिनमा विशेष गरेर यी तपाईले 6 चिजहरू गर्नुहोस्। तपाईको बेसारको डल्लो माता लक्ष्मीलाई चढाउनुहोस्, दुईवटा बेसारका डल्लाहरू चढाउनु होला, सानसानो होल बेसारहरू नटुक्रेको। अनि त्यसपछि चाहिँ तपाईले यसलाई चाहिँ चढाएर तपाईले पैसा राख्ने ठाउँमा राख्नुहोला। काउरीहरू किनेर ल्याएर आज चढाउनुहोस्। ढिलै भए पनि मैले तपाईँलाई बताएको छु। र यो रातो कपडामा बेरेर चाँदीको सिक्काहरू छन् भने कालो बेसारसँग राखेर तपाईँले विशेष गरेर चढाउनुहोस् र भोलिपल्ट तपाईँले गङ्गा जलहरू छर्केर ढोकाहरूमा गोमती चक्र विशेष गरेर हाँडी उपचार गर्नुहोस्। कालो धागोको उपचार तपाईँले गर्न सक्नुहुन्छ। आजको दिन तोरीको तेलको बत्ती विशेष गरेर बाल्दाखेरि तपाईँले चाहिँ फलामको औँठीहरू, कालो धागोहरू आदि चढाउन सक्नुहुन्छ। ओम क्रीम कालिकाय नमः, काली देवीको लागि यसले गर्दाखेरि दीपावलीमा कुनै ऋण लेनदेनको विषयहरू गर्नु हुँदैन भनेर शास्त्रमा बताइएको छ। किनकि हामीले यो कुराहरूलाई एकदम ध्यान दिनुपर्छ। आज हामीले पैसा चुम्बकले ताने जस्तै गरेर तान्नका लागि श्री लक्ष्मी यन्त्र थापना गरेर निरन्तर पूजा गर्नाले, भगवान श्री गणेशको पूजा गर्नाले दीपावलीको दिनमा शुभ मानिन्छ। यसका साथसाथै आजको दिन दीपावलीको दिनमा मन्त्र र यसैगरी कमलको फुल या कमलको जरो ल्याएर तपाईले निरन्तर पूजा गरेर तपाईले आफ्नो पर्समा राख्नुहुन्छ भने तपाईको घरमा धन धान्य सुख शान्ति समृद्धिको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, कहिल्यै पनि दुःखले छुँदैन। व्यापार व्यवसायमा दिन प्रतिदिन प्रगति उन्नति हुनेछ, सकारात्मक फलको प्राप्ति हुनेछ। ओम नमो भगवते वासुदेवाय नमः मन्त्र साथमा विष्णुको पूजा गर्नु भनेर पनि बताइएको छ। जो व्यक्तिले यसरी गर्छ उसको जीवनमा घर गाडी जग्गा जमिन सम्पत्तिहरू प्राप्ति हुन्छन्। दीपावलीको दिनमा तपाईले कालो मरिचको गेडा दानाहरू टाउकोमा घुमाएर बाहिर फालिदिनु होला, कागतीलाई घुमाएर तपाईले बाहिर फालिदिनु होला चार दिशामा। यसो गर्नाले तपाईको राम्रो भाग्य चम्कन्छ। आज व्यापारमा व्यवसायमा तपाईले दीपावलीको रातमा फिटकिरीको टुक्रा लिएर तपाईले आफ्नो शिरमा घुमाएर पसलमा घुमाएर तपाईको पसल चलेको छैन भने यसलाई उत्तर दिशामा फालिदिनु, खराब नजरबाट तपाईको लागि अशोकको रुखमा पूजा गरिदिनु होला, तपाईका सबै दोषहरू अन्त भएर जानेछन्। बत्ती बलिसकेपछि पछाडि फर्केर हेर्न मिल्दैन। र यो आजको रातमा जसले जे जे गर्न सक्नुहुन्छ, यदि हिम्मत छ भने सबैजनाले गर्नुहोला। र आजको दिन यो दीपावलीको दिन अत्यन्त शक्तिशाली दिन भएको कारणले तन्त्र विद्यामा तान्त्रिक विद्यामा नजानु होला। अकाल मृत्युको डर काम गर्न, दीर्घायु कामना आजको दिन विशेष गरेर दीप अर्पण गर्ने यी विशेष गरेर रहेका छन्। यसमा चाहिँ हामीले कुनै पनि तन्त्र विद्याहरू खेलाउँदाखेरि जोगिनुपर्छ आजको दिन भनेर बताइएको छ। त्यसकारणले यी कुराहरूलाई फलो गर्नुहोला। आजको दिन एकदमै शुभ दिन परेको छ। तपाईँले माता लक्ष्मीलाई खिरको भोग लगाउनुहोस्, सातमुखी दियो बाल्नुहोस्, शङ्खको आवाज बजाउनुहोस्, घन्टी बजाउनुहोस्, कौडी बजाउनु, कौडीहरू माता लक्ष्मीलाई चढाउनुहोस्, पूजा गर्नुहोस् निरन्तर। यसो गर्दाखेरि घरमा धन धान्य सुख शान्ति समृद्धि सफलता महालक्ष्मीको कृपा आदि तपाईलाई प्राप्ति भएर सुख भोग आनन्दमय जीवनको प्राप्ति हुनेछ। कुनै प्रकारको दुःखले छुने छैन, रोगले छुने छैन, ऋणले छुने छैन, शत्रुले छुने छैनन्। त्यसकारणले हामी वैदिक विधिबाट जानुपर्छ, तान्त्रिक विधिबाट जाने होइन। एकछिनको रमाइलो, एकछिनको लाभ देखेर नगर्नु होला, सधैँको लागि परिवारमा विनाश आउन सक्छ। त्यसकारणले गर्दाखेरि पूजा विधिहरू गर्दा पनि विचार गरेर राम्रोसँग गर्नुपर्छ। राधे श्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। अहिलेको लागि यति नै।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख अशान्ति भय रोग ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।